Welcome back to Korean language channel. नमस्कार छ सम्पूर्ण साथीहरूलाई। आज पनि कोरियन ल्याङ्ग्वेज यो सम्बन्धी भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ 사회통화프러그렘 किप लेभल 3 को च्याप्टर 9 बाट लिएर आएको छु। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु अनि सपोर्ट गरिदिनु भयो भने सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु भयो भने म पनि तपाईँलाई सपोर्ट गरिदिनेछु। अब हामी ढिलो नगरी भिडियोतिर जाउँ, पाठतिर जाउँ। 9 पाठको शीर्षक के छ भने खुगुवा खोजाङवा सुरी। पाठ 9 चाहिँ बिग्रनु र मर्मत गर्नु भन्ने अर्थमा छ। 요청하는 भनेको मर्मत गर्नु, 전자 제품 भनेको इलेक्ट्रोनिक उत्पादन, 전자 भनेको इलेक्ट्रोनिक, 제품 छेफुम भनेको चाहिँ जोडिएर आउँदा जेफुम हुन्छ, नजोडी आउँदा चाहिँ छेफुम हुन्छ, उत्पादन सामान हुन्छ है, इलेक्ट्रोनिक उत्पादन सामान हुन्छ। 문제가 생기면 भनेको चाहिँ समस्या देखा पर्यो भने, मुन्जे समस्या हो, सेङ्गिदाको दा काटेर मेन जोडेको छ, सेङ्गी मेन, मेन भनेको यो भने भन्ने हुन्छ है, देखा पर्यो भने भनेर जोडेर जाँदा त्यसरी भयो। 하수가 막히다 भनेको ढलको पाइप जाम हुनु, हाँसु भनेको ढल अथवा पाइप, ढलको पाइप भनौँ न, जुन टोइलेट बाथरुमतिर ढलको पाइप, फोहोर जाने ढलको पाइप। माखिदा भनेको जाम हुनु, गाडी जाम हुनु, पानी जाम हुनु, सबै माखिदा प्रयोग गरिन्छ। मिलिँदा पनि हुन्छ गाडी जाममा चाहिँ। 변기가 막히다 चर्पीको पाइप जाम हुनु। त्यसै गरी 물이 안 나오다 पानी नआउनु। 변기 भनेको मैले यो चर्पीको जुन मान्छे बसेर टोइलेट गर्ने हुन्छ नि, त्यसलाई भनिन्छ 변기 है। त्यसै गरी 물이 안 나오다 पानी नआउनु। 물이 새다 पानी चुहिनु, नचुरादा पनि हुन्छ, सेदा पनि हुन्छ, चुहिनु लिक हुनु। त्यसै गरी 전등이 나가다 बिजुलीको बल्ब अफ हुनु, लाइन जानु भन्ने अर्थमा हो। 고장이나다 बिग्रनु। 가수불이 안 들어오다 भनेको ग्यास चुल्हामा चाहिँ आगो नआउनु, आगो नबल्नु भन्ने अर्थमा। 냉동이 안 되다 भनेको डिप फ्रिज काम नगर्नु, चिसो नहुनु, फ्रिज बिग्रिनु। वाइफाई 연결이 안 되다 भनेको वाइफाई कनेक्ट नहुनु। त्यसै गरी अर्को छ 액정이 깨지다 भनेको चाहिँ मोबाइलको स्क्रिन फुट्नु। यो मोबाइलको स्क्रिनलाई 화면 पनि भन्छ, टिभी मोबाइलको स्क्रिनलाई 화면 पनि भन्छ। यहाँ चाहिँ एकचङ भनेको छ, एकचङ पनि स्क्रिन हो है। त्यसै गरी 부탁이 안 되다 भनेको कम्प्युटर सुरु नहुनु अथवा बुट नहुनु भन्ने अर्थमा हुन्छ है, कम्प्युटर स्टार्ट नहुनु भन्ने अर्थमा, कम्प्युटर सुरुमा स्टार्ट गर्दाखेरि। त्यसै गरी छ 전원이 안 켜지다 भनेको पावर स्विच अन नहुनु। 전원 भनेको पावर, इलेक्ट्रिक पावर, 켜지다 भनेको ख्यदाबाट बाल्नु, बालिनु, अन हुनु, आन अगाडि जोडेपछि नेगेटिभमा गयो, स्विच अन नहुनु भन्नेमा गयो है त। त्यसै गरी 서비스 센터에 문의하다 सेवा केन्द्रमा सोधपुछ गर्नु, बिग्रियो भने त्यसको सेवा केन्द्रमा रिपेयरको लागि कल गरेर सोधपुछ गर्न सकिन्छ, त्यसै बारेमा भन्न खोजेको हो। 출장 서비스를 신청하다 भने घरमै आएर मर्मत गर्ने सम्बन्धी आवेदन गर्नु भने चाहिँ 출장 서비스 भने चाहिँ घरमै गएर चाहिँ जुन मोबाइल सर्भिस भन्छ त्यो घर घरमा गएर रिपेयर गरिदिने। अब इलेक्ट्रिकहरू बिग्रियो भने घरमै त बनाउनु पऱ्यो होइन, त बिजुली घरको बिजुली गएर बिग्रियो भने पङ्खासँग बिग्रियो भने पो टेबल पङ्खाहरू बोकेर लान मिल्छ, तर यहाँ बिग्रियो भने बनाउने कुरो हुँदैन, फ्यालिदिने हो। पुरानो भएपछि पनि चलिरहेकै पनि अलिकति पुरानो भयो भने त्यसलाई फ्यालिदिएर अर्को नयाँ किन्छ नि, त्यो हो क्या। नयाँ जसले ल्यायो त्यसैले त्यो सेकेन्ड ह्यान्ड लगेर जान्छ। अनि कोसँग पैसा छैन, अलिक गरिबवाला छन् अथवा विदेशीहरू छन्, पैसा बचाउन खोज्ने, उनीहरूले त सेकेन्ड ह्यान्डमा किन्छन्। तर इलेक्ट्रिक सामान यो पङ्खासँग के केहरू चाहिँ सेकेन्ड ह्यान्ड किन्नुभन्दा नयाँ किन्ने बेस्ट हो। सेकेन्ड ह्यान्ड पनि 2 मान 3 मान लिइहाल्छ, नयाँ 2 मान 3 मानदेखि 10-12 मानमा हेरी हेरी पाउँछ। त्यस्तो चाहिँ नयाँ किन्ने बेस्ट हो, नयाँलाई राम्रो धेरै थाम्छ पनि। त्यसै गरी चाहिँ 서비스 센터에 방문하다 सेवा केन्द्रमा जानु, भेटघाट गर्नु अथवा जानु भन्ने अर्थ हुन्छ। 고치다 मर्मत गर्नु, 수리하다 पनि मर्मत गर्नु, 수리 비용을 내다 मर्मत खर्च तिर्नु भन्ने अर्थमा है त। अब मर्मत गरेपछि त्यसको खर्च कति उठ्यो त्यो बिल तिर्ने हो। ल अब अर्को पेजमा जाउँ।
मुसाङ सुरिरुल फात्ता निशुल्क मर्मत प्राप्त गर्नु, निशुल्क अब कति चाहिँ वारेन्टी भएकोहरू निशुल्क हुन्छन्। ताक्ता खादा कडाउनु। फादाक भुइँ। तर तुरिदा भनेको खसाल्नु अथवा गिराउनु। तरजिदा भनेको भने जस्तै हो। सोक्टो गति। येबाङ सुसा रोकथामको खोप। पहिला एकचोटि कोरोना लागे जस्तै येबाङ कोरोना लागेको बेला येबाङ सुसा हालिन्थ्यो, त्यसै त्यही भन्नु खोजेको हो। त्यस्तै हो, अरू अरू पनि कोरोना मात्रै नभएर अरू अरू हैजाको पनि रोकथाम विभिन्न खालको हुन्छ, त्यस्तै भन्नु खोजेको हो। नेङ्गी चिसो हावा। छोजरादा नियमन गर्नु अथवा समायोजन गर्नु। छमगमहादा चेक जाँच गर्नु। फोहमे खाइफादा बिमा दर्ता गर्नु। खोगेक फुदाम थाङ्गुम, खोगेक फुदामगुम भनेको चाहिँ ग्राहकले तिर्नुपर्ने रकम। खोगेक भनेको ग्राहक, फुदाम भनेको भार, गुम भनेको रकम है। ग्राहकलाई भार पर्ने रकम भन्नु खोजेको हो। तर मिल त्यो जस्ताको त्यस्तै भन्दा त्यसरी हुन्छ, तर ग्राहकले तिर्नुपर्ने रकम भनेर बुझ्दा हुन्छ त है। छेवे हादा भनेको बाहेक गर्नु अथवा बहिष्कार गर्नु। हनगुम फात्ता फिर्ता पाउनु, पैसा फिर्ता पाउनु नि त, हनगुम हादाकै फिर्ता हो। खाल्दुङ विवाद। इल्सिजक अस्थायी रूपमा। फुल्लगु बिजुलीको प्लग। पोप्ता झिक्नु। कोत्ता घुसार्नु। फेल्बु बल्ब। छामगुदा बन्द गर्नु। पम्पुजिल पम्प गर्नु। केही पानीहरू बन्द भयो भने, ठुलोहरू बन्द भयो भने पम्प हालेर चाहिँ खोल्ने चलन छ, त्यसैले पम्पुजिल भने हो। छोङ्र्यो लेख्दा छोङ्र्यो छ है, तर उच्चारण छोङ्ने हुन्छ है। मुनि ङ झुन्डेर आए लगत्तै पछाडिबाट र आयो भने पछाडिको रको झुन्ड पनि न भएर जान्छ है, छोङ्न्यो हुन्छ है। समाप्त। कुल्था खोप्नु। इमुलजिल बाहिरी तत्त्व भनेको त्यो चाहिँ केही अनावश्यक वस्तु भन्नु खोजेको। यो सँगादा माग गर्नु। त्यसै गरी अर्को पेजमा जाउँ। मुनिहादा सोधपुछ गर्नु। फोजुङ खिगान ग्यारेन्टीको अवधि। म्याङह्वाखादा स्पष्ट हुनु अथवा प्रष्ट हुनु। छुचुखादा अनुमान गर्नु। यनगरादा जोड्नु। फोदुरप्ता नरम हुनु। छिनगुनहादा घनिष्ठ हुनु, नजिक हुनु, मित्रवत हुनु भन्ने। छिनहादा यो मित्रवत हुनु, योसँग उस्तै उस्तै अर्थ है। छिनगुनहादा र छिनहादा एउटै उस्तै उस्तै अर्थ आउँछ। छिनमुन्गा विशेषज्ञ। छेजोसा निर्माण कम्पनी। फानमेजा विक्रेता। याक्सोक खादा, याक्सोक हागा भएछ, याक्सोक हादा है, याक्सोक हादा, याक्सोक हादा भनेको चाहिँ बाचा गर्नु। फोजुङस ग्यारेन्टी कार्ड। यङसुजुङ बिल अथवा रसिद। छिबुरादा भुक्तानी गर्नु। इन्जुङस प्रमाणपत्र। इसाङहादा अनौठो हुनु। खिउचिक जगुरो नियमित रूपमा। छाङनानगाम खेलाउन, बच्चालाई खेलाउने खेलाउन। ययु सिकान फुर्सद समय। युवी हादा अथवा छिप्चुङ हादा दुइटै ध्यान दिनु है त, ध्यान दिनु, ध्यान केन्द्रित गर्नु। छामगो हादा, छामगो हादा सन्दर्भ लिनु अथवा सल्लाह लिनु। माछानगाजी अथवा फिसुथादा भनेको उस्तै हुनु। माछानगाजी लेखे तापनि उच्चारण माछानकाजी भनेर उच्चारण गर्छन् कोरियनहरूले, माछानकाजी भनेर भन्छन्। तोकाथा फिसुथादा भन्ने हुन्छ, त्यसकै सेम अर्थ हो, उस्तै हुनु फिसुथादा। यहीँ चाहिँ फिसुथादा राखेको छु। नेबु भनेको भित्री भाग, वेबु भनेको बाहिर भाग, मैले राखेको छुइनँ जस्तो छ। नेबु भनेको, ने भनेको भित्र, बेबु भनेको भाग, वे भनेको बाहिर, बु भनेको भाग, वेबु, यसरी नेबु वेबु भनेर भन्ने हुन्छन्। त्यसै गरी अब अर्को पेजमा जाउँ, थोरै रहेछ। मुसाङ निशुल्क अथवा मुसाङ भनेको तार रहित भन्ने पनि हुन्छ है त। छोसीमादा होसियार हुनु, होसियार हुनु। सनबन इसाङ भनेको 3-4 पटक भन्दा बढी, सनबन भनेको 3-4 पटक भन्ने यसरी चाहिँ ए 2-4 पटक त हो नि भन्ने जस्तै तरिकाले 3-4 पटकमा यसरी कोरियनले सनबन भनेर प्रयोग गर्छन्। सेजे सरप। सिमहादा गम्भीर हुनु अथवा कडा हुनु। मुरियाक याङ भनेको पानीको मात्रा। फुचुक खादा कमी हुनु। मोजारादा पनि हुन्छ यसको पछि मैले लेख्न भुलेछु, अर्को च्याप्टरमा म हालिदिनेछु।
ख्यङ्गु अवस्था, सेङ्गा खादा सोच्नु विचार गर्नु दुइटै हुन्छन्, उस्तै हो। हेगल भनेको समाधान, छङसाङ जगिन भनेको सामान्य रूपमा है त, सामान्य रूपमा। ल बिग्रनु, खोजाङनादा डिलिट भएछ, खोजाङनादा बिग्रनु हो, मैले टाइप गरेको थिएँ होला, खोजाङनादा खासमा चाहिँ खोजाङनादा टाइप गर्न अहिले भुलेछु कि डिलिट भएछ जस्तो छ, ठिकै छ। ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद सम्पूर्णलाई। आजलाई यति नै गरौँ, भोलि अर्को पेज हेरौँला, अर्को च्याप्टर हेरौँला। अहिले बिदा लिन चाहेँ अहिलेलाई। Thank you for watching.